आशोज महिनामा जन्मिने व्यक्तिले यो एउटा गल्ती कहिले पनि नगर्नु। 99% आशोजमा जन्मिनेलाई थाहा छैन कि तपाईको कुण्डलीमा 6 अङ्क लेखेको ठाउँमा भगवान सूर्य बसेका हुन्छन्। एकचोटि हेर्नुहोला, 6 जहाँ लेखेको छ कुण्डलीको कोठामा त्यहाँनिर सु लेखेको हुन्छ। आशोज महिनामा जन्मिनेको दुईटा रहस्य प्रमुख खोल्दैछु, कसरी तपाईको भाग्य चम्किन सक्छ, कुन गल्ती गर्दाखेरि तपाईलाई हानि हुन सक्छ। आशोजमा जन्मिने व्यक्तिको छैठौँ अङ्कबाट सूर्य ग्रहले बसेर कस्तो फल तपाईलाई दिँदैछन्। सामान्य जन्म आशोजमा सामान्य व्यक्तिको हुँदैन अरे, माता दुर्गाको कृपा पाएपछि मात्रै जन्म आशोजमा मिल्दछ। त्यसले गर्दाखेरि आशोजमा जन्मिनु सूर्य छैठौँ घरमा बसेर सूर्यले शत्रुलाई नाश गरेका हुन्छन्। आशोजमा जन्मिने व्यक्तिहरू सूर्य छैठौँ घरमा बस्दिनाले अनुशासनमा बस्न रुचाउँछन्। यिनीहरू हरेक कुरा व्यवस्थित भएको देख्न चाहन्छन्। अव्यवस्थित कुराहरू, अव्यवस्थित सोचहरू, अव्यवस्थित व्यक्तिहरू, अव्यवस्थित हरेक परिस्थितिहरू यिनीहरूलाई मन पर्दैन। यिनीहरूको अगाडि बस्दाखेरि सपक्क भएर बस्नुहोला, किनभने यिनीहरू धार्मिक प्रकृतिका हुन्छन्, बुद्धिमान हुन्छन्। हरेक कुरालाई निर्णय गर्न, सोचेर निर्णय गर्ने बानी पनि यिनीहरूको हुन्छ। तर अन्याय, अत्याचार, कसैले दमन गरेको हेपासी प्रवृत्ति यी व्यक्तिहरूसँग कसैले नगर्नुहोला, पटक्कै मन पर्दैन। तत्काल प्रतिक्रिया गर्छन्, तत्काल रियाक्सन दिन्छन्, किनकि अन्यायमा विरुद्धमा बोल्न यिनीहरूले खुबै जानेका हुन्छन्, डराउँदैनन्। अन्यायको विषयमा बोल्नु पर्यो भने चाहे जस्तो सुकै व्यक्ति अगाडि किन नउभिएको होस्। त्यसले गर्दाखेरि एकदमै महत्त्वाकांक्षा बढी बोक्ने आशोजमा जन्मिनेको स्वभाव हुन्छ। घाँटीबाट जति निल्न सकिन्छ त्यति मात्रै मुखमा हाल्नु भन्ने स्वभाव अरूको होला, तर यिनीहरू कसरी सोध्छन् भने सानो आँखाले ठुलो आकाश पनि देख्न सक्छ भनेदेखि यति सानो हृदयले विशाल कुरा किन नसोच्ने। सामान्य परिवारमा जन्मे पनि, गरिब परिवारमा जन्मे पनि यिनीहरूले बाल्यकालमा त्यस्तो राम्रो सङ्गत नपाए पनि जब यिनीहरूको बुद्धि छिपिन्छ नि, यिनीहरूको आफसे आफ ठुलो लक्ष्य हुन्छ, महान लक्ष्य लिन्छन्। तर बढी नै महत्त्वाकांक्षा बोक्दिनाले यिनीहरूले प्राय घर परिवारको कुराहरूलाई पनि बुझ्ने, सानै उमेरमा एकदम मेच्योरिटीपन, एउटा बलियो दिमाग यिनीहरूको हुन्छ, हरेक कुरालाई बुझ्ने क्षमता हुन्छ र यिनीहरूको जुन मेन लक्ष्य, आफ्नो हृदयको लक्ष्य यसो गर्छु भन्ने एउटा सोच लिएका हुन्छन् नि, त्यो चाहिँ यिनीहरूले पुरा प्राय कमैले मात्रै गर्न पाउँछन्। तर पनि जिन्दगीमा मैले ठुलै काम गर्छु भन्ने लक्ष्य यिनीहरूको हुन्छ। त्यसले गर्दाखेरि ठुलो सपना बोक्ने मान्छे भनेर चिनिन्छ तपाईँलाई। साहस अति धेरै हुन्छ, अदम्य साहस हुन्छ आशोजमा जन्मिने व्यक्तिहरूको। अरूले म गर्दिनँ, म सक्दिनँ भनेको ठाउँमा यिनीहरू I can do it भनेर अगाडि बढ्न सक्छन्। त्यसले गर्दाखेरि यिनीहरूमा जिद्दी गर्ने बानी धेरै हुन्छ। यही कारणले गर्दाखेरि यिनीहरूको घर परिवार, श्रीमान श्रीमती, व्यवहार व्यापारमा पनि समस्या आउँछ। अलिकति जिद्दीपन हुन्छ, आफ्नो कुरो छोड्नै चाहँदैनन्। त्यसले गर्दाखेरि यिनीहरू अलिकति मुखाले प्रकृतिका पनि हुन्छन्, प्याच्च बोलिदिन्छन् पनि, किनकि हृदयमा पाप हुँदैन। जे हो त्यो प्याच्च बोलिदिनाले बरु बिग्रे बिग्रोस्, बरु नराम्रो भयो होस्, अर्कोलाई राम्रो लागोस् चाहे नराम्रो लागोस्, जे हो त्यो बोल्छु भनिदिने खालका हुन्छन्। जस कारणले गर्दाखेरि केही तनावहरू पनि यिनीहरूको जीवनमा आइपरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यिनीहरू परिवारमा अत्यन्तै मिल्ने हुन्छन्, परिवारमा माया गर्ने हुन्छन्। रिसको कुरो गर्नुपर्दा यिनीहरू रिस अत्यन्तै यिनीहरूसँग हुन्छ, तर यिनलाई दबाउनु पनि जानेका हुन्छन्। तर जोसँग रिसाउँछन् यिनीहरूसँग जतिखेर रिसाउँछन् बडा कष्ट, बडा डेन्जर रिस हुन्छ अरे यिनीहरूको। त्यसले गर्दाखेरि यिनीहरूको रिससँग पनि जोगिनुपर्छ। विशेष गरी आशोज महिनामा जन्मिने व्यक्तिहरू खेल्न, कुद्न, घुम्न एकदमै मन पराउँछन्, माया गर्न सिपालु हुन्छन्। यिनीहरू हतपति विश्वास गर्दैनन्, धेरै कुरा रिसर्च गरेर मात्रै विश्वास गर्छन्। ज्योतिष शास्त्रमा भनिएको छ, सुरुपश्च सुखैर्युक्त काव्यकर्ता परसूचि। यिनीहरूको सुन्दर रूप हुन्छ अरे। यिनीहरू काव्य प्रेमी हुन्छन्, कला प्रेमी हुन्छन्, नयाँ नयाँ कुरा सिक्न यिनीहरूलाई कहिले अल्छी लाग्दैन, सदा जाँगरिला हुन्छन् कुनै कुरो सिक्नको लागि। अनि यिनीहरू शुद्ध, चोखो, राम्रो, सफा कुराहरू मन पराउँछन्। लापरवाही यिनीहरूलाई पटक्कै मन पर्दैन र अर्काको हित गर्न यिनीहरूलाई बडा चाहना लाग्छ।
परोपकार गर्ने यिनीहरूको बानी हुन्छ, जसले गर्दाखेरि आफ्नो कतिखेर हानि भयो भन्ने कुरा यिनीहरूले थाहा पाउँदैनन्। जस कारणले पछि गएर यिनीहरूलाई दुःखको अनुभूति हुन्छ, किनकि सबैले यिनीहरूको फाइदा उठाउँछन्, सबैले यिनीहरूसँग केही न केही चाहना गर्छन्, तर जब यिनीहरूलाई आइपर्छ तब यिनीहरूको हात शून्य हुन्छ। तर यिनीहरूको हृदय महान भएकाले फेरि यसको गुनासो गर्दैनन्। त्यस कारणले गर्दाखेरि सबैलाई क्षमा दिने शक्ति पनि यिनीहरूको हुन्छ, तर विश्वासघातलाई गर्नेलाई कहिले पनि यिनीहरूले क्षमा दिँदैनन् भनिएको छ। यी आशोजमा जन्मिने व्यक्तिहरू बडा गुणवान हुन्छन् अरे, गुणवान, धनवान, हृदयदेखि धनी हुन्छन् क्या। गरिबकै घरमा जन्मे पनि सबैलाई होस् भन्ने चाहना यिनीहरूको हुन्छ। त्यसले गर्दाखेरि सबैले मन पराउँछन्, गुणी हुन्छन्, तर यिनीहरूको कामनाको अन्त्य हुँदैन। धेरै चाहना बोकेका हुन्छन्, सीमित चाहनामा बाँच्न रुचाउँदैनन्, मनबाट मलाई पुग्यो भन्दैनन्। यिनीहरूको चाहना असीमित हुन्छ, नयाँ नयाँ चाहनाले यिनीहरूलाई कहिले पनि छोड्दैन। त्यसले गर्दाखेरि यिनीहरू हरेक कुरा राम्रो लाएर हेरौँ, राम्रो खाएर हेरौँ भन्ने खालको हुन्छ। त्यो स्वभाव यिनीहरूले बोकेका हुन्छन्। त्यसले गर्दाखेरि चाहना असीमित भएकाले दुःख पनि यिनीहरूले धेरै पाउँछन्। प्राय यिनीहरूलाई धेरैभन्दा धेरै व्यक्तिहरूले धोका दिएका हुन्छन्। धोका खाँदा खाँदा, हन्डर खाँदा खाँदा, ठक्कर खाँदा खाँदा यिनीहरू उठेर बल्ल अगाडि बढ्छन्। जब यिनीहरू यी कुरालाई बुझ्दछन् तब मात्रै यिनीहरू अगाडि बढ्छन्। त्यस कारणले गर्दाखेरि आशोज महिनामा जन्मिने व्यक्तिहरूसँग सङ्गत गर्नु कहिल्यै पनि बेफाइदा हुँदैन। तर यिनीहरूसँग सङ्गत गर्दा, यिनीहरूसँग प्रेम गर्दा, यिनीहरूसँग व्यवहार गर्दाखेरि मनमा पाप लुका राखेर नजानु अरे, किनभने यिनीहरू दिनेलाई एकदमै ज्यान दिन सक्छन्, तर दुश्मनलाई, तर यिनीहरूको कुबले चिताउनेहरूलाई यिनीहरूले एकदमै फेरि बाँकी पनि राख्दैनन्। त्यसले गर्दाखेरि आशोज महिनामा जन्मिनेहरूको रिस कडा हुन्छ। आशोज महिनामा जन्मिनेहरू एकदमै परोपकार गर्न सिपालु हुन्छन्। जे हो त्यो मुखमै बोलिदिन सक्ने बानी यिनीहरूको अति राम्रो हो। पछि गर्दैनन् कुरा, मुखमै भनिदिन सक्छन्। त्यसले गर्दाखेरि यिनीहरूको मुख अलिक कडा हुन्छ, प्याच्च बोलिदिने बानी हुन्छ। यही कारणले गर्दाखेरि पनि धेरैजनासँग यिनीहरूलाई बोलीकै कारणले व्यवहार बिग्रिन सक्छ। प्राय मान्छेले यिनीहरूलाई मुखाले भन्छन्, तर शत्रुमाथि चाहिँ दया गर्न सक्दैनन् यिनीहरू, किनकि हतपति शत्रु बनाउँदैनन्। जसलाई बनाए त्यो जिन्दगीभरि अब त्यो शत्रु नै भइराख्छ। त्यसले गर्दाखेरि छिट्टो शत्रुता नगर्नु अरे आशोज महिनामा जन्मेका व्यक्तिहरूसँग। त्यसो हुँदाखेरि जीवनमा धेरै दुःख कष्ट पाए तापनि यिनीहरूले मुस्कान छरेर हिँड्न जानेका हुन्छन्। हो, मुस्कान यिनीहरूको मुखमा हुन्छ। आशोजमा जन्मिनेहरू मलाई यस्तो भएन, मैले चाहिँ यस्तो गर्न सकिनँ, मलाई फलानाले यस्तो गर्यो भनेर बस्छन्। त्यो खालको नसोच्नु होला, किनकि सूर्य छैठौँ घरमा बसेको हुन्छ। छैठौँ घर भनेको शत्रुको घर। शत्रुको घरमा सूर्य तातो ग्रह बस्दै गर्दाखेरि शत्रु त आफै नासिएर जान्छन्। कहिले पनि आशोजमा जन्मिनेले व्यक्तिलाई शत्रुले भने केही गर्न सक्दैन। त्यसो हुँदाखेरि यिनीहरूसँग शत्रुता गर्नु, यिनीहरूको चाहिँ कुबलो चिताउनु, आफै डढेर जानु हो। त्यसलाई गर्दाखेरि आशोजमा जन्मिने व्यक्तिसँग बरु मित्रता गर्नु, तर भुलेर पनि शत्रुता नगर्नु भनिएको छ सूर्यको कारणले। सूर्यले कस्तो फल दिन्छन् त आशोज महिनामा जन्मिनेलाई? दिनपतौ युवतौ समवस्थिते, जब दिनपति सूर्य ग्रह छैठौँ राशिमा बस्दाखेरि नरपतेश नरो द्रविडम लभेत, त्यो मान्छे चाहिँ नि द्रविड हुन्छ अरे क्या, अर्काको दुःख देख्न सक्ने हुन्छ अरे। सूर्य ग्रहको प्रभाव, तपाईँलाई अर्काको दुःख बुझ्ने क्षमता सूर्य ग्रहले छैठौँ राशिमा बसेर दिएका हुन्छन्। त्यसो हुँदाखेरि यिनीहरूलाई अलिकति छातीको चाहिँ दुख्ने, घोल्ने, पोल्ने समस्या पनि हुन्छ छाती सम्बन्धित, किनकि तातो ग्रह छातीको घरमा गएर बस्दा त्यो हुन्छ। तर शत्रु चाहिँ नासिर जान्छन्। यिनीहरूसँग कहिले पनि त्यसो हुनाले न्यु नखोज्नु अरे। मृदुवाचा श्रुतगेय परायण काव्यकर्ता परासूची। अघि आशोजमा जन्मिनेलाई यतापट्टिबाट सूर्यको ग्रहको प्रभावले मिठो बोल्ने यिनीहरूको कला धेरै राम्रो पनि भनिएको छ। सूर्य ग्रहले मिठो बोल्न पनि जानेका हुन्छन् अरे, तर जे कुरा हो त्यसलाई बनाउन आउँदैन, प्याचै भनिदिन्छन्। लाग्नेलाई मिठो लाग्छ जसले बुझ्न सक्छ, तर जसले बुझ्न सक्दैन, जसले सत्यलाई स्वीकार गर्न सक्दैन, यिनीहरू त्यो वचन सही सत्य वचन पनि यिनीहरूको चाहिँ कडा तरिकाले जाँदाखेरि पचाउन भने सक्दैन। तर मिठो भनेको के हो त भन्दाखेरि तपाईँको कानको लागि मिठो भनिएको होइन, यहाँ तपाईँको जीवनको लागि मिठो भनिएको। त्यसले गर्दाखेरि तपाईँलाई सफल हुने, सबल हुने अर्ती उपदेश यिनीहरूले दिन जानेका हुन्छन्, तर लिन नसक्नु तपाईँको अवगुण हो। जो अरू छन् नि त असोजमा नजन्मिएका, त्यस्तो छ सूर्यको प्रभाव। त्यसले गर्दाखेरि समहिमा महिमा समन्वित भनिएको छ। यिनीहरूले कस्तो हुन्छ त भन्दाखेरि ठुल्ठुलोको महिमालाई पनि नाश गर्नेवाला हुन्छन्। सूर्य जब बलवान हुन्छ, जस्तासुकै परिस्थिति आए पनि सूर्यको अगाडि जुनसुकै ग्रह पनि कमजोर भए जस्तै असोजमा जन्मिने व्यक्तिहरूको अब ग्रहहरू पनि राम्रा छन्। यो त तपाईँको केवल सूर्यबाट भयो, अरू ग्रहले पनि साथ दिएका छन् भनेदेखि तपाईँको सोच्ने क्षमता, तपाईँको विकास वृद्धि सबै धेरै कुरा राम्रो हुन्छ। हरेक चाहिँ यो एउटा तरिका नै अलग हुन्छ कि कन्फिडेन्ट लेभल नै धेरै राम्रो हुन्छ। पैसा धेरै कमाउँछन् यिनीहरूले। प्रेम गर्नु पर्यो भने एकदम ज्यान तन मन धन दिएर गर्छन्, तर दुश्मनी गर्नु पर्यो भने पनि त्यही यिनीहरूको स्वरूप हुन्छ। असोजमा जन्मिने व्यक्तिहरूले के सावधानी गर्नुपर्छ त भन्दाखेरि असोजमा जन्मिने व्यक्तिहरू धेरै सहयोगी भएर आफ्नो चाहिँ अर्काको दुःख धेरै देखिदिने भएर आफ्नो रित्तिएको कहिले थाहा पाउँदैनन्। आफूलाई पनि हेर्ने गर्नुहोस्। असोज महिनामा जन्मिने व्यक्तिले माता दुर्गालाई सम्झना गर्नुहोस्। माता भगवती दुर्गाको कृपा तपाईँलाई छिटो लाग्छ। भगवतीको कृपाले नै तपाईँको जन्म पनि असोजमा भएको हो, किनकि अधिष्ठात्री देवता असोज महिनाको भगवती देवी हुन्। त्यसले गर्दाखेरि जय दुर्गा माता लेख्नु होला कमेन्टमा। हरेक दिन माता दुर्गालाई सम्झेर तपाईँले काम कार्य अगाडि थाल्नुभयो भने छिटो काम बन्छ। सूर्यसँग राहु बसेका छैनन्, सूर्यसँग शनि बसेका छैनन् अथवा देखेका छैनन् भनेदेखि तपाईँले ऋण लिएर कहिले पनि तपाईँलाई दिन लाग्दैन। तर यहाँनिर नराम्रो ग्रहहरूको परिस्थिति छ भने तपाईँलाई दिन लाग्न सक्छ। त्यसले गर्दाखेरि सुरुमा भने एउटै गल्तीले तपाईँको भाग्य बिग्रिन सक्छ। त्यो भनेको आफ्नो व्यक्तित्व नबुझिकन, कुण्डली नहेराइकन व्यापार बिजनेस व्यवसायमा होमिनु, किनकि सूर्य ग्रह दिनका लागि छैठौँ घरमा अत्यन्तै राम्रो पनि बनाउँछन् र हानि गर्नु पर्यो भनेदेखि सूर्य ग्रहले बिगारेर खतमै पनि बनाउन सक्छन्। त्यसले गर्दाखेरि यो सावधानी अपनाउनु होला र कमेन्टमा जय दुर्गा माता लेख्नु होला। यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो बाचै भयो, तपाईँलाई यो कसमै भयो ल माता दुर्गाको, तपाईँलाई राम्रो होस्, मेरो तर्फबाट पनि प्रार्थना छ, तर एकचोटि माता दुर्गालाई सम्झिनु होला है त भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। तपाईँलाई मिल्यो कि मिलेन, कति पर्सेन्ट मिल्यो, असोज कति गते जन्मिनु भयो कमेन्टमा लेखिदिनु होला र आफ्नो गते भएका साथीहरूको कमेन्ट पनि लाइक गरिदिनु होला। हाम्रो डिजिटल पुजारी युट्युब च्यानलमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई बिदा चाहन्छु। हजुरहरूको सम्पर्कको लागि चिना हेराउन हजुरहरू चाहनुहुन्छ भने स्क्रिनमा नम्बर पनि दिएको छु। हवस् त, राधे राधे।